जय मसीह सबैलाई, म दिपेन समर अनि आजको अन्तिम मेरो विषय छ अनि यो हप्ताभरि हामीले ख्रिस्टमा हाम्रो चिनारीको विषयमा हामीले हेरिरहेको थियौँ। सो म आज अन्तिम मेरो आजको विषयमा तपाईँहरूसँग पहिलो पत्रुस 2:9 ले भन्दछ,
तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ र अन्धकारबाट उहाँको गजबको ज्योतिमा तिमीहरूलाई बोलाउनेको सर्वश्रेष्ठता तिमीहरू देखाओ।
यहाँनिर परमेश्वरको वचनले भन्दछ, now you are chosen generation, तपाईँ चुनिएको जाति या त चुनिएको पुस्ता। प्रिय, तपाईँ र म चाहिँ साधारण होइन। हेर्नुहोस् है, यदि तपाईँले आफैलाई साधारण सोचलाई राख्नु भएको छ भने तपाईँ र म चाहिँ साधारण होइन, तर तपाईँ र म त परमेश्वरले चुन्नु भएको चुनिएको पुस्ताहरू हो। प्रिय, यो पुस्ताले चाहिँ परमेश्वरको महिमालाई पुरा गर्नेछ। त्यति मात्र होइन, you and I, तपाईँ र म त रोयल प्रिस्ट, तपाईँ र म त राजकीय पुजारीहरू हौ। राजकीय पुजारी भनेको के हो भन्दाखेरि राजकीय पुजारीले चाहिँ राजघरानामा, राज्यमा राजघरानाको विशेष फङ्सनलाई, त्यसको कुरालाई चाहिँ उसले के गर्ने गर्दछ, उसले प्रतिनिधित्व गर्ने गर्दछ। तपाईँ र म साधारण होइन प्रिय, तपाईँ र म राजकीय पुजारीहरू हौ। अब तपाईँ र मेरोमा चाहिँ त्यो जिम्मा छ, तपाईँ र मसँग चाहिँ त्यो कुरा छ जुन चाहिँ राजकीय पुजारीले गर्न सक्दथ्यो। पुरानो समयमा राजकीय पुजारीहरूले राजालाई के गर्न सक्थ्यो? अभिषेक गर्न सक्दथ्यो, राजा नियुक्त गर्न सक्दथ्यो। राजाको अभिषेकको समयमा उसले चाहिँ त्यो सबै त्यो एउटा पुजारीको भारहरूलाई, त्यो पुजारीको भारलाई उसले निभाउनु पर्दथ्यो। त्यस्तै प्रकारले तपाईँ र मलाई परमेश्वरले राजकीय पुजारी बनाउनु भएको छ। तपाईँ र मलाई परमेश्वरले भन्नुहुन्छ, तपाईँ र म त चुजन जेनेरेसन। तपाईँ र म चाहिँ धेरैवटा पुस्ताहरू सायद आयो होला, गयो होला, तर तपाईँ र मसँग चाहिँ परमेश्वरको उद्देश्य अनि परमेश्वरको पर्पोज छ। तपाईँ र मसँग चाहिँ परमेश्वरले उहाँको राज्यको उद्देश्यलाई दिनुभएको छ। तपाईँ र मलाई चाहिँ परमेश्वरले उहाँको पुजारी बनाउनु भएको छ। तपाईँ र म त चुनिएको जाति जसद्वारा परमेश्वरको पर्पोजलाई, परमेश्वरको योजनालाई पुरा गर्दछौँ। हेर्नुहोस् है, जब हामी हेर्छौँ भने पुरानो नियममा परमेश्वरले प्रत्येक समयको लागि प्रत्येक व्यक्तिलाई चुन्नु भएको थियो। परमेश्वरले अब्राहमलाई चुन्नुभयो, परमेश्वरले मोशालाई चुन्नुभयो, परमेश्वरले योशूलाई चुन्नुभयो, परमेश्वरले जोशुआलाई परमेश्वरले याकूबलाई चुन्नुभयो, परमेश्वरले थुप्रो यसरी चुन्दै चुन्दै जानुभयो। परमेश्वरले एलिसालाई चुन्नुभयो, एलियालाई चुन्नुभयो, परमेश्वरले यशैयालाई चुन्नुभयो, परमेश्वरले यर्मियालाई चुन्नुभयो भने थुप्रो व्यक्तिलाई चुनिएको थियो। तर परमेश्वरले यो पुस्तालाई चाहिँ परमेश्वरले विशेष पर्पोजको लागि चुन्नु भएको छ। यो पुस्ताले चाहिँ परमेश्वरको महिमालाई ल्याउनेछ प्रिय। हालेलुया। म भन्न चाहन्छु, you are chosen generation, तपाईँ चुनिएको जाति। तपाईँले आफैलाई एक्लो अन्धकारमा भेटेको र तपाईँले आफैलाई नराम्रो, घिनलाग्दो या त तपाईँको परिस्थितिमा तपाईँले डिफाइन गर्नुहुन्थ्यो भने म आज तपाईँलाई भन्न चाहन्छु, तपाईँ चुनिएको जाति हुनुहुन्छ। You are chosen generation because you are a child of God. तपाईँ चुनिएको जाति हो किनभने तपाईँ चाहिँ परमेश्वरको सन्तान हुनुहुन्छ। You are child, you are the righteousness of God because you are chosen generation. You are chosen generation. तपाईँ चुनिएको पुस्ता हो अनि तपाईँ चाहिँ परमेश्वरको धार्मिकता हुनुहुन्छ। तपाईँ चुनिएको पुस्ता हो, तपाईँ चाहिँ परमेश्वरको मन्दिर हुनुहुन्छ। तपाईँ चाहिँ चुनिएको पुस्ता हो, परमेश्वरले तपाईँलाई स्वीकार गर्नुभएको छ। तपाईँ चुनिएको जाति हो, तपाईँ सेक्योर हुनुहुन्छ। तपाईँ चुनिएको जाति हो, तपाईँ सेन्टिफाई, तपाईँको शुद्धिकरण भएको छ। हालेलुया। तपाईँले जब पनि हेर्नुहुन्छ भने यूहन्नाको सुसमाचार 1:12 भन्दछ, तपाईँ र म चाहिँ परमेश्वरको सन्तान हो, परमेश्वरको सन्तान हो। जब हामी हेर्छौँ भने यूहन्ना 15:15 भन्छ, you are the child, you are the Christ friend, तपाईँ यीशुको मित्र हुनुहुन्छ। अनि जब तपाईँले हेर्नुहुन्छ रोमी 5:1 पदले हेर्नुहुन्छ भने तपाईँ चाहिँ I have been justified and cleaned of all my sin. मेरो चाहिँ न्याय भएको छ, मेरो जस्टिफाई भएको छ, मेरो न्याय चाहिँ भइसकेको छ अनि मेरो सबै पापबाट मलाई शुद्ध बनाइएको छ। You are accepted, तपाईँलाई स्वीकार गरिएको छ किनभने you are chosen generation, you are accepted in Christ. तपाईँ ख्रिस्टमा को भनेर आज तपाईँले सोचिरहनुहुन्छ भने तपाईँले यो कुरालाई भन्नु थाल्नुहोस्, तपाईँ चाहिँ परमेश्वरको सन्तान हुनुहुन्छ, तपाईँ परमेश्वरको मित्र हुनुहुन्छ, तपाईँको जस्टिफाई भएको छ अनि तपाईँ चाहिँ ख्रिस्ट येशूसँग युनाइट हुनुभएको छ। जब हामी हेर्छौँ भने रोमी 1:17 भन्दछ, जब हामी पहिलो कोरिन्थी 6:17 भन्दछ, जब हामी हेर्छौँ भने पहिलो कोरिन्थी 6:19-20 पनि यही कुरा भन्दछ, तपाईँलाई चाहिँ मूल्य तिरेर तपाईँलाई चाहिँ किनिएको छ। जब एफिसी 1:5 पदमा हेर्छौँ भने तपाईँ र मलाई चाहिँ एडप्ट गरिएको छ। सो प्रिय, you are chosen generation. म आज तपाईँलाई भन्न चाहन्छु, तपाईँ चुनिएको वंश हुनुहुन्छ। अनि जो जति तपाईँले ख्रिस्ट यीशुलाई पाउनु भएको छैन, यदि तपाईँले त्यो व्यक्तिले आज मलाई हेरिराख्नु भएको छ भने म तपाईँलाई यो भन्न चाहन्छु, बाटो, सत्य र जीवन केवल यीशु हुनुहुन्छ। उहाँ मात्र उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ। अनि म तपाईँलाई आज यो मेरो आजको सेसनलाई म बन्द गर्दै गर्दा, यो हप्ताभरिको सेसनलाई म बन्द गर्दा गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, तपाईँ यीशुमा आउनुहोस्, तपाईँलाई उहाँले नयाँ जीवन दिनुहुन्छ। तपाईँको जीवन सायद तपाईँको परिस्थितिले तपाईँलाई थकाइसकेको होला। तपाईँ ख्रिस्ट यीशुमा आउनुहोस्, उहाँले तपाईँलाई शान्ति दिनुहुन्छ। तपाईँ ख्रिस्ट यीशुमा आउनुहोस्, उहाँले तपाईँलाई उहाँको धार्मिकता भनिकन तपाईँलाई बोलाउनुहुन्छ। सो प्रिय, म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँले आज यीशुलाई उद्धारकर्ता